दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हतारोको ब्रेकिङ गर्दा चिप्लियो न्युज 24। गलत समाचार सम्प्रेषण भएकोमा रवि लामिछानेले माफी मागे। आइतबार बेलुकी न्युज 24 टेलिभिजनले एउटा समाचार ब्रेक गर्यो। टेलिभिजनमा वीरगञ्जमा एकजना नेपालीमा कोरोनाको संक्रमण भएको बताएको थियो। एकाएक भाइरल भएको यो समाचार गलत पुष्टि भएपछि सोही टेलिभिजनका सञ्चारकर्मी रवि लामिछानेले माफी मागेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै माफी मागेका हुन्। उनले लेखेका छन्, आजको कार्यक्रमको प्रत्यक्ष प्रसारण सकिएपछि आएको जानकारी अनुसार वीरगञ्जका शङ्कास्पद व्यक्तिलाई कोरोना संक्रमण नभएको कुरा उनी उपचाररत पटनाको अस्पतालले पुष्टि गरेको छ। न्युज 24का साँझका बुलेटिनहरूमा यस सम्बन्धी फरक जानकारी प्रसारण भएकोमा क्षमा चाहन्छौँ, तर बुलेटिन पछिको अपडेट लिने क्रममा कार्यक्रम सिधा कुरा जनतासँगमा अस्पतालले यो कुरा पुष्टि गर्न बाँकी रहेको पनि जानकारी गराइएको र त्यसपछिका बुलेटिनमा क्षमा याचनासहित अपडेटेड न्युज प्रसारण भएको जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा ती व्यक्तिमा कोरोना संक्रमण नदेखिएको अपडेटेड रिपोर्ट समेत रेकर्ड गरी समावेश गरिएको छ। असुविधाका लागि क्षमा चाहन्छौँ।